Jesus, thank you Lord Father. धन्यवाद यीशु राजा, धन्यवाद आज के दिन के लिए पिता, धन्यवाद आपकी उपस्थिति के लिए, आपके प्रेम के दया के लिए धन्यवाद यीशु राजा। आप कितना महान है, आप कितना दया से भरा है परमेश्वर पिता। आपके हर एक भलाई के लिए, हर एक आशीषों के लिए हम आपको धन्यवाद देते हैं प्रभु जी। धन्यवाद के साथ परमेश्वर पिता हम आपकी आराधना स्तुति करते हैं पिता। प्रभु, आपके वचन में लिखा, जहाँ दो या तीन मेरे नाम पर इकट्ठा हो वहां पर आपकी उपस्थिति होती है परमेश्वर। आज आपकी उपस्थिति हमारे बीच में होने पाए यीशु राजा। प्रभु जी, आज इस नए दिन में इस नई परमेश्वर पिता आशीषों से हमारे जीवन को भरे परमेश्वर। Thank you Jesus for all the blessing. हर एक आशीषों का श्रोता आप है, हर एक आशीष हमें आपकी ओर से मिलती है पिता। हम धन्यवाद देते हैं यीशु राजा। हमारे जीवनों को आप तैयार करिए पिता, हमारे हृदय को आप तैयार करिए। पवित्र आत्मा आज हमारे बीच में चले फिरे, पवित्र आत्मा आज हमारे मनों में यीशु राजा काम करने पाए। आज हमसे बोले परमेश्वर, हमारे आत्मिक कानों को खोलिए, आत्मिक आंखों को खोलिए पिता। हम जैसे आए हैं वैसे वापस जाने ना पाए परमेश्वर, लेकिन नया आशीष, नया अनुभव, नया अनॉइंटिंग लेकर यहाँ से जाने पाए पिता। Thank you Jesus.
हालेलुया। जीवित परमेश्वर पिता, फेरि तपाईँलाई धन्यवाद छ, यो सुन्दर दिन तपाईँले दिनुभएको छ र यसरी हामी टाढा नजिकबाट भेला हुन पाएको छ। र शनिबारको दिन, पवित्र दिन, तपाईँले फेरि हामीलाई हप्ताभरि सुरक्षित राखिकन आज यस ठाउँमा परमेश्वर पिता तपाईँले ल्याउनु भएको छ र तपाईँको नाउँलाई हामी उचाल्न गइरहेका छौँ परमेश्वर पिता। जति सब हामी आएका छौँ, भेला बन्नु पाएका छौँ प्रभु, त्यसलाई तपाईँलाई धन्यवाद छ। कतिजना आउनु सक्नु भएको छैन, उहाँहरू कोही इन्टरस्टेटहरूमा गएका छन् परमेश्वर पिता, उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। यस गरी उहाँहरूको साथमा पनि तपाईँ रहनुहोस् र उहाँहरूको सबै कामकाज सबै मिलिकन हामी फेरि पनि आउने शनिबार यसरी भेला भइकन तपाईँको नाउँलाई उचाल्न सकौँ। हाम्रो सेवकाई सुरुदेखि अन्तसम्म तपाईँको पवित्र आत्माको शक्तिद्वारा तपाईँले चलाउनुहोस्। तपाईँ उपस्थिति भइकन तपाईँले हामीलाई डोराउनुहोस् परमेश्वर पिता। हाम्रो प्रेज एन्ड वर्सिप स्वर्गीयमा ग्रहण योग्य भएको होस्। हाम्रो डिक्लेरेसनमा नि परमेश्वर पिता, आज हामी भित्री आत्माबाट हामी डिक्लेयर गर्दछौँ परमेश्वर पिता, र हाम्रो भेटीमा पनि तपाईँको आशिष अनुग्रह छाइदिनुहोस् र तपाईँको पवित्र वचन तपाईँको दासद्वारा तपाईँ बोल्नुहोस्। हामीलाई आत्मिक भोजन तपाईँले के दिँदै हुनुहुन्छ, त्यो आत्मिक भोजन हामीले लिन सकोस् र आत्मामा तृप्त भइकन तपाईँकै महिमा हामी गर्न सकौँ। र सन्डे स्कुलको नानीहरू तपाईँ हातमा छोडौँ, सन्डे स्कुल भयो, त्यसलाई धन्यवाद छ। र यिनीहरूले पनि तपाईँको महिमा गर्दै हुर्किन सकोस् र हाम्रो सेवकाई फेरि तपाईँको हातमा राख्दै, हाम्रो वर्सिप टिमलाई तपाईँको हातमा राख्दै माग्दछु उद्धारकर्ता ख्रीष्ट येशू मसीहको नाउँमा।
Amen. Thank you दाई। अभी ये समय है जब हम परमेश्वर की आराधना करेंगे, तो आगे का समय हम केशव भाई और टीम के हाथों में समर्पण करते हैं।
हेलो। Hello, check. Hello. परमेश्वरलाई धन्यवाद भएको होस् यो समय। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस् उहाँको कृपाको लागि, उहाँको अनुग्रहको लागि। हामी जति उहाँलाई धन्यवाद दिए पनि त्यो इनफ छैन, किनभने उहाँले हामीलाई यति साह्रो अनुग्रह गर्नुभएको छ, यति साह्रो प्रेम गर्नुभएको छ। अनि यो विश्रामको दिन हामी एकसाथ एउटै कारणले हामी भेला भएका छौँ, उहाँको प्रशंसा गर्न, उहाँलाई धन्यवाद दिन। आमेन।
आमेन।
हुन्छ, हामी प्रशंसामा जानुभन्दा अगाडि एउटा क्रिसमसको गीत गाउनेछौँ। क्रिसमस सिजन लाग्दैछ, हामी बाटोतिर हेऱ्यौँ भने पनि एकदम है क्रिसमसको माहौल छाइरहेको छ जताततै। अनि अहिलेको क्रिसमस चाहिँ यसो हेऱ्यौँ भने त्यो रिजन बिनाको बस सेन्टा क्लज, जिन्जर बियर, के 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 भन्दा रहेछन् यतातिर चाहिँ। तर क्रिसमसको एउटै रिजन हो, जिजस क्राइस्ट। आमेन। येशू ख्रीष्ट चाहिँ रिजन हो यो क्रिसमस सिजनको, किनभने उहाँको त्यो बलिदानले गर्दाखेरि आज हामी मानव जातिले उद्धार पाएका छौँ, हामीले छुटकारा पाएका छौँ, हामीले अनुग्रह पाएका छौँ। तर संसारमा आज शैतानले चाहिँ यो कुरालाई डाइभर्ट गरेर पुरा बच्चाहरूलाई अहिले सानैदेखि नै माइन्डमा ginger beer, Christmas tree, Santa भन्दै नाना थरीको कुराहरू ल्याइरहेको छ। तर हामी चाहिँ एउटै कुरा प्रोक्लेम गर्नेछौँ कि Jesus is the reason for this Christmas season. Amen. हुन्छ, हामी 45 नम्बरको भजन गाउनेछौँ, कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। आमेन।
आमेन।
ताली बजाउनेछौँ। ताली बजाउँदै जोसेफले खतरा ताली बजाउँछ, खैजडी बजाएन, ताली दामी बजाउँदै हामी नाच्दै, जोसेफ नाच्न पनि सक्नुहुन्छ तपाईँहरू एकदम। हजुरहरूको लागि हाम्रो फ्लोर यो खाली छ। आज लास्ट दिन हो यो हप्ता यो घरमा। हामी नाच्दै उफ्रँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। आमेन। हुन्छ। आमेन। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। आऊ वृद्धजन, आऊ सब जवान, आऊ वृद्धजन, आऊ सब जवान। स्वरमा स्वर मिलाई गाऊ प्रभुको जयगान, स्वरमा स्वर मिलाई गाऊ प्रभुको जयगान। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। हामी सब थियौँ घोर अन्धकारमा, हामी सब थियौँ घोर अन्धकारमा। आए प्रभु अवतारी उही बेथलेहेममा, आए प्रभु अवतारी उही बेथलेहेममा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। छोड अब भाइ दुष्ट शैतानलाई, छोड अब भाइ दुष्ट शैतानलाई। उठ जाग स्वागत गर नौजात प्रभुलाई, उठ जाग स्वागत गर नौजात प्रभुलाई। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। आमेन। आमेन। रमाहटको दिन आएको हो। यो भजनले भने जस्तै, आऊ वृद्धजन, आऊ सब जवान, स्वरमा स्वर मिलाई गाऊ प्रभुको जयगान। आमेन। हामी कोही वृद्ध छैनौँ, सबैजना हामी जवान वृद्ध, हामी सबैजना परमेश्वरलाई प्रशंसा गर्नेछौँ। आमेन। हुन्छ, अब हामी ढिलो नगरिकन प्रशंसामा अनि आराधनामा जानेछौँ। यो समय यो हप्ताभरि चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा एकदम गाह्रो विक थियो। वेडनेसडेसम्म मेरो प्लेसमेन्ट भएको कारणले गर्दाखेरि मेरो वेडनेसडेसम्म एकदम म एकदम स्ट्रेसमा थिएँ। अनि कहिले सकिन्छ, कहिले सकिन्छ भनेर मैले भनिरहेको थिएँ दाइहरूलाई पनि सबैलाई। यो मेरो प्लेसमेन्टले चाहिँ दिमाग खराब गरेको छ दाइ भनेर भन्थेँ, होइन। अनि म ट्युसडे पनि आएको थिएँ यहाँनिर आशिष दाइसँग। अनि त्यतिखेर पनि मलाई भोलि चाहिँ कहिले जान्छ, वेडनेसडे चाहिँ 4 बजी कहिले बज्छ भनेर त्यो सोचिरहेको थिएँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, असल तरिकाले प्लेसमेन्ट पनि सकियो। अनि परमेश्वरलाई हरेक कुरामा प्रशंसा महिमा भएको होस्। अनि त्यो स्ट्रेस हुँदै गर्दाखेरि एउटै कुरा मनमा थियो कि परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले चाहिँ हाम्रो हरेक परिस्थितिबाट हामीलाई रेस्क्यु गर्नुहुन्छ, उहाँले बचाउनुहुन्छ भनेर मेरो हृदयमा आइरहेको थियो। अनि म बसमा जाँदा पनि वचनहरू सुन्दै जान्थेँ। अनि परमेश्वरको त्यो वचनले चाहिँ मलाई कम्फर्ट गर्थ्यो। अनि त्यो कुरा चाहिँ यस्तो आनन्द आउँथ्यो मलाई, होइन। म घरमा हुँदाखेरि स्ट्रेस भए पनि जाँदै गर्दा चाहिँ बसमा वचनहरू, वर्सिपको सङहरू सुन्दै जाँदा चाहिँ म भित्र यस्तो आनन्द आउँथ्यो एक किसिमको, होइन। अनि यस्तो आनन्द आएर मेरो हृदय चाहिँ एकदमसँगले आनन्द भइरहेको हुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ म महसुस गर्दै जान्थेँ, होइन, अनि प्लेसमेन्टमा। अनि त्यो सबै कुरा असल तरिकाले नै भयो, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी एउटै कुरा म सिक्दै थिएँ यो मेरो जर्नी, यो प्लेसमेन्टको जर्नीबाट चाहिँ कि जस्तै परिस्थिति आए पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई हरेक कुरामा हामीलाई आशा भरोसा दिने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। आमेन। केवल हाम्रो भरोसा, हाम्रो आशा चाहिँ परमेश्वरमा मात्र छ, आज संसारको कुरामा छैन। आज संसारको कुराले क्षणभरको आशा दिन्छ, तर परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवनसम्मको आशा दिनुहुन्छ। आमेन। हुन्छ, म एउटा भजन सङ्ग्रह 25 को 1 देखि 5 पढ्नेछु। दाउदको भजन। यहाँ यस्तो लेखेको छ, "हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पार्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजय हुन पाउन्। तपाईँ मेरा माथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन्, जो क्षमा दिन नसक्ने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्‍याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारक परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। आमेन। हाम्रो हरेक आशा, हाम्रो मार्ग, हाम्रो बाटो सबै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि यो समय हामी प्रशंसा गर्दै एउटा एकदम मिठो नेपाली भाकाको गीत छ, हाम्रो पुरानो एड्रिन देवानको गीत। यो गीत चाहिँ मैले यो हप्ता सुन्दै थिएँ अनि एकदम पुरानो दिनहरू याद आयो, होइन। हामी कति गाउँथ्यौँ, नाच्थ्यौँ यो गीतमा। अनि यो धेरै म कलेज पढ्दाखेरि, 11-12मा पढ्दाखेरि आएको गीत थियो। अनि एकदम मलाई त्यो गीतको त्यो सम्झनाहरू आयो। अनि यो गीत चाहिँ म राख्छु भन्दै सोचेको थिएँ। अनि यो गीत चाहिँ हामी ताली बजाउँदै, नेपाली भाकामा छ, अनि ताली बजाउँदै हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। आमेन।
आमेन।
अनि भजनले भन्छ, "विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नुभएको छ।" आमेन।
आमेन।
हामी तयार छौँ गाउन? तयार छौँ? जोसेफको आवाज आएन। हामी तयार छौँ?
आमेन।
आमेन। हुन्छ, हामी ताली बजाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। आमेन। लैबरी, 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 लै, लै, लैबरी, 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 लै, ओ, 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 लैबरी। लैबरी, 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 लै, लै, लैबरी, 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 लै, हो, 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 फेरि एकचोटि। फेरि लैबरी। लैबरी, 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 लै, लै, लैबरी, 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 लै, हो, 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 विजय भन, विजय भन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नुभएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ। येशू, येशू हाम्रो माझमा महिमित बन्नुभएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हो, हो, हो। लैबरी, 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 लै, लै, लैबरी, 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 लै, हो, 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 आउनुहोस्, हामी यसरी परमेश्वरको प्रशंसा गर्नेछौँ। हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। यो समय हामी एकसाथ हामी हात उचालेर परमेश्वरको प्रशंसा गर्नेछौँ। हामी एकतामा ख्रीष्टको रगतले बाँधिएका जातिहरू हौँ। हामी उहाँको प्रशंसा गरौँ। ओ येशू, तपाईँलाई हामी प्रशंसा गर्दछौँ। हामी तपाईँलाई आराधना चढाउँदछौँ परमेश्वर। केवल तपाईँलाई, केवल तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ येशू। ओ, केवल तपाईँलाई येशू। हालेलुया, येशू। हामी भरिएर आएका छौँ यो ठाउँमा। तपाईँले भरिदिनुहोस् परमेश्वर। तपाईँको अभिषेकले, तपाईँको प्रेमले, तपाईँको अनुग्रहले, तपाईँको शान्तिले, प्रेमले भरिदिनुहोस् परमेश्वर हामीलाई। ओ येशू, तपाईँको प्रेमले भरिदिनुहोस् हाम्रो जीवनलाई। ओ येशू, केवल तपाईँको नामको प्रशंसा गर्न हामी आएका छौँ। हामी एकतामा भइकन हाम्रो वचनको शक्तिहरूले हामी बन्धनहरू खोल्दछौँ परमेश्वर। शैतानले ल्याएका बन्धनहरू हामी खोल्दछौँ तपाईँको नाउँमा येशू। ओ हालेलुया येशू, हामी तपाईँको नजिक आउन चाहन्छौँ। हालेलुया येशू। केवल तपाईँलाई येशू। तपाईँ मेरो ढाल पर्खाल हुनुहुन्छ प्रभु, तपाईँको वचनले भन्दछ। ओ येशू, हाम्रो आशा, हाम्रो भरोसा केवल तपाईँमा छ। हाम्रो आशा, शान्ति केवल तपाईँमा छ। हामी संसारमा हाम्रो आशा खोज्दैनौँ, हाम्रो संसारमा हाम्रो शान्ति खोज्दैनौँ। हाम्रो शान्ति, आशा केवल तपाईँबाट आउँदछ। हाम्रो शान्ति, आशा चाहिँ आज हाम्रो माथिको कुरामा छ परमेश्वर। ओ, हाम्रो मुहारहरूलाई हामी तपाईँको अगाडि उठाउँदछौँ येशू। ओ येशू, हालेलुया, धन्यवाद छ। तपाईँको प्रेमको लागि धन्यवाद छ येशू। हामी आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँको अगाडि आउँदछौँ येशू। किनभने तपाईँ मेरो येशू हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। मेरो जीवनले, मेरो हृदयले केवल तपाईँको नाउँको प्रशंसा गर्नुपर्दछ। केवल तपाईँको नाउँको स्तुति प्रशंसा गर्नुपर्दछ। किनभने तपाईँको नाउँ चाहिँ असल छ। तपाईँको नाउँमा छुटकारा छ, बन्धनहरूदेखि छुटकारा छ। आज तपाईँको नाउँमा चङ्गाइ छ येशू। तपाईँ हिजो, आज, सधैँभरि एक नासका परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो पनि चङ्गाइ गर्नुहुन्थ्यो, हिजो पनि आश्चर्य कामहरू गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ येशू। तपाईँ कहिले नबदलिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ एक नासका परमेश्वर हुनुहुन्छ। ओ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ येशू। हाम्रो वेदीहरू हामी तयार गर्न चाहन्छौँ परमेश्वर। हाम्रो वेदीहरू हामी परमेश्वर रिपेयर गर्न चाहन्छौँ। स्वर्गबाट तपाईँको आगो चाहिँ हाम्रो वेदीहरूमा आउन सकोस् परमेश्वर। हाम्रो हृदयको वेदीहरूलाई हामी रिपेयर गर्न चाहन्छौँ येशू यस घडी। ओ येशू, तपाईँको आगो हाम्रो बिचमा झार्नुहोस् येशू। हालेलुया, तपाईँलाई धन्यवाद दिँदछु येशू।
Yes, Father, thank you, God.
आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँको अगाडि हामी आउँदछौँ येशू।
Hallelujah.
आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। हामी एक साथ भन्नेछौँ, आराधनाले, आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधनाले भरिएर, एकैसाथमा सुन्दरताले सजिएर तपाईँ मेरो येशू। आउनुहोस्, एकसाथ हामी भन्नेछौँ, तपाईँ मेरो येशू। आराधनाले, आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू। Yes, Lord, हामी घोषणा गर्नेछौँ, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना। Yes, Lord, केवल तपाईँको आराधना। आराधना। Yes, Lord, तपाईँको आराधना हामी गर्नेछौँ। केवल तपाईँको आराधना, येशू। आराधना, Yes, Lord. ओ, केवल तपाईँको आराधना। हाम्रो हृदयले केवल तपाईँको आराधना गर्दछौँ, येशू। Yes, Lord, हामी दिन त केही सक्दैनौँ। हाम्रो आराधना, हाम्रो प्रशंसा केवल तपाईँलाई हामी चढाउँदछौँ, येशू। तपाईँको अनुग्रहको परमेश्वर हामी मोल दिन सक्दैनौँ, तर तपाईँ परमेश्वरलाई हाम्रो साँचो हृदयको आराधना भेटी हामी चढाउँदछौँ, येशू। ओ येशू, केवल तपाईँलाई हामी चढाउँदछौँ। हाम्रो आराधना, हाम्रो भेटीहरू केवल तपाईँले लिनुहोस्, येशू। Yes, Lord. Yes, Lord. हाम्रो चट्टान, हाम्रो किल्ला केवल तपाईँ हुनुहुन्छ, येशू। हाम्रो जस्तै हावाहुरी आए पनि हामी ढल्ने छैनौँ, येशू, किनभने तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, मजबुत चट्टान हुनुहुन्छ। ओ येशू। Yes, Lord. Yes, Lord.
Thank you, Father God. You are holy.
तपाईँ परमेश्वर चट्टान हुनुहुन्छ।
We give you glory. We give you all the praise, all the worship, God.
तपाईँ असल हुनुहुन्छ। तपाईँ प्रेमिलो हुनुहुन्छ।
परमेश्वर।
तपाईँ लीलाप्रिय परमेश्वर।
परमेश्वर, आज हामीलाई सृजना
भँवर के बीचमा तपाईँले
आज आफ्नो हातले आमाको गर्भबाट रच्नुहुने परमेश्वर।
ओ येशू।
No other God, Lord, Lord above you, God. तपाईँ नै उच्च आसमान हुने।
भंवर के बीच में तू कहता है थम जा, तू मेरी ताकत है, तू ही मेरा ईमान।
Hallelujah.
भंवर के बीच में तू कहता है थम जा, तू मेरी ताकत है, तू ही मेरा ईमान। बीत कल में तू चट्टान, हाम्रो किल्ला हुनुहुन्छ, हामी जसमाथि हामी भरोसा गर्दछौँ। हाम्रो गोठाला परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो वास्ता फिक्री गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ येशू, केवल तपाईँ हुनुहुन्छ। ओ, मलाई प्रेम गर्नुभएको लागि धन्यवाद छ येशू। अगापे प्रेमको लागि धन्यवाद छ येशू। ओ, हामीलाई कहिले नछोड्ने, हामीलाई कहिले नत्याग्ने, हामीलाई उठ भनेर परमेश्वर हामीलाई पुस गर्ने केवल तपाईँ हुनुहुन्छ येशू। तपाईँको वचनले भन्दछ, उठ अनि प्रकाशमान हो, तेरो ज्योति आएको छ परमेश्वर। हाम्रो ज्योति आएको छ। हाम्रो ज्योति केवल तपाईँबाट आउँदछ येशू। तपाईँले उठ भन्नुहुन्छ। ओ येशू, thank you, thank you Jesus, thank you तपाईँको प्रेमको लागि, हाम्रो हृदयलाई बदल्नु भएको लागि धन्यवाद छ तपाईँको प्रेमले।
Lord Jesus, you are everything, God.
Yes, Lord.
You are everything, Lord Jesus.
हाम्रो
रोगीलाई निको पार्नु।
Thank you, Jesus. Thank you, पवित्र आत्मा, तपाईँको उपस्थितिको लागि। Yes, Lord, हाम्रो छुनुहोस्। हाम्रो जीवनहरू हामी शुद्ध पार्दछौँ परमेश्वर, तपाईँको अगाडि आउनलाई। Thank you, Lord. Thank you, Jesus. पवित्र आत्मा, तपाईँको उपस्थितिका लागि हामी घोषणा गर्दछौँ, हामीले चढाएको आराधना परमेश्वर साँच्चै नै स्वर्गमा गुन्जयमान भएको छ भनेर हामी विश्वास गर्दछौँ येशू। हामी जनहरू यतिजना मिलेर परमेश्वर गरेको प्रशंसा आराधनाले केवल तपाईँको नाउँको स्तुति प्रशंसा भएको छ भनेर हामी विश्वास गर्दछौँ येशू। हाम्रो कार्यहरूले, हाम्रो डिसिप्लिनले परमेश्वर केवल तपाईँको प्रशंसा हुन सकेको होस्। हामीले हप्तैभरि गर्ने कामहरूले परमेश्वर हाम्रो जीवनबाट चाहिँ आज ख्रीष्ट रिप्रेजेन्ट हुन सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ येशू। हाम्रो उठाइ बसाइ हरेक कुराबाट केवल तपाईँ परमेश्वर, केवल तपाईँ परमेश्वर महिमित हुनुहोस् परमेश्वर। ओ येशू, धन्यवाद छ। धन्यवाद येशू तपाईँको उपस्थितिको लागि। Thank you, Lord. Yes, Lord. धन्यवाद छ येशू, यो समयको लागि, यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हामीले चढाएको प्रशंसा आराधना तपाईँमा हामी टक्राउँदछौँ परमेश्वर पिता। अब बाँकीको सबै भागहरू परमेश्वर हामी तपाईँको हातमा राख्दछौँ। हाम्रो वचन, वेदी, हरेक कुरामा तपाईँ परमेश्वर पिताले हामीलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।